वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि त्वमहं न जाने। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू पहिलोपटक यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैले दैनिक राशिफल श्रवण गर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रत्येक दिन नोटिफिकेसनको घन्टी यहाँहरूले यदि दबाउनु भयो भने बिहानकै सत्रमा यहाँहरूको माझमा नोटिफिकेसनको साथमा राशिफल श्रवण गर्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, सर्वप्रथम आउनुहोस् आजको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल भदौ महिनाको 16 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् चन्द्रदेव, अर्थात् सोमबार रहेको छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने मनबाट निर्णय नलिनुहोस्, मस्तिष्कको प्रयोग गरौँ, दिमागको प्रयोग गरौँ, भावना बगेर कुनै पनि कार्य नगरौँ। भादौ शुक्ल पक्ष नवमी तिथि दर्शकवृन्दहरू, ज्येष्ठा नक्षत्र रहेको छ, विष्कुम्भ योग र बालव नाम गरेको करण प्राप्त भएको छ। अभिजित मुहूर्तको कुरा गरौँ भने 11:37 देखि 12:28 सम्मको र राहुकालको समय रहेको छ 7:17 देखि 8:52 सम्मको। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्नु हुँदैन। अभिजित मुहूर्तमा सदैव शुभ या माङ्गलिक कार्य गर्न सक्नुहुनेछ। आजको दिनको बार बेला चक्रको आधारमा अमृत बेला यदि प्राप्त गर्न खोजिरहनु भएको छ भने 4:47 देखि 6:22 सम्मको समय रहेको छ। यस समयमा हजुरले कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू आउनुहोस् आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा नयाँ अवसरहरू मिल्नेछन्। चुनौतीहरूलाई पन्साउँदै अगाडि बढ्न सक्नुहुन्छ। प्रेजेन्टेसन वा नयाँ मिटिङको लागि समय अति उत्तम व राम्रो रहेको देखियो। यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ। कसैको कुरामा पनि आफ्नो विषयवस्तुलाई लिएर धेरै वार्तालाप नगर्नुहोस्। आफ्ना गोप्य कुराहरू आफैसम्म सीमित राख्ने प्रयास गर्नुहोला। बाँकी विद्यार्थी वर्गहरूले आज अलि बढी मेहनत गर्नुपर्ने हुन्छ। तर्कशक्तिमा वृद्धि रहेको त देखियो, तर अनर्गल प्रलाप अर्थात् बेकारका कुराहरूमा तपाईँको समय व्यतीत हुन सक्छ। समयको मर्यादालाई बुझेर यदि कार्य गर्नुभयो भने अत्यन्त राम्रा सफलताका योगहरू निर्माण हुनेछन्। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। जीवनसाथीबाट उपहार मिल्ने योगहरू बनिरहेका छन्। कुनै प्रकारको पुरस्कार वा सम्मान तपाईँले कार्यक्षेत्रबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। पर्सनल लाइफ होस् या प्रोफेसनल, दुवै क्षेत्रबाट अत्यन्त सकारात्मक सङ्केतहरू प्राप्त भएका छन्। साझेदारी व्यापारमा विशेष लाभका योगहरू निर्माण भए। भौतिक संसाधन जुटाउन सकिनेछ आजको दिन र स्वादिष्ट खानपानको आनन्द मिल्नेछ। अवश्य पनि दिन तपाईँको लागि अति बेहतर साबित हुन्छ यदि मेहनत गर्नुभयो भने। अलिकति थकावट र अलिकति थकाउने दिन तपाईँको लागि बन्न सक्छ। त्यसर्थ अतिरिक्त कार्यभारका स्थितिहरू निर्माण भएका छन्। घर परिवारमा अचानक अतिथिहरूको, पाहुनाहरूको आगमन हुन सक्छ। अवश्य पनि तयार भएर बस्नुहोला। बाँकी पक्षहरू शानदार छन् र खानपानमा ध्यान दिनुहोस्। स्वास्थ्य सम्बन्धित विषयवस्तुबाट पनि केही समस्याहरू निर्माण हुन सक्छ। त्यसर्थ स्वास्थ्य सम्बन्धी विषयवस्तुमा कुनै पनि प्रकारको तपाईँले त्रुटि गर्नु भएन। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। स्वास्थ्यमा अत्यन्त सजग हुनुपर्ने आवश्यकता रहेको देखियो। कुनै पनि प्रकारको यदि तपाईँले स्वास्थ्यलाई लिएर हेलचेक्रा गर्नुभयो भने ठुलो समस्यामा तपाईँ पर्न सक्नुहुन्छ। विशेष गरी पानी टन्न खानुहोस् र पेट सम्बन्धी समस्याले तपाईँलाई सताउन सक्छ। त्यसर्थ बाहिरको केही पनि कुरा नखाँदाखेरि उत्तम हुन्छ। सकेसम्म शुद्ध शाकाहारी भोजनको साथमा दिनको सुरुवात गर्नुभयो भने अत्यन्त राम्रा योगहरू बनेका छन्। शुभचिन्तकहरूको सल्लाहलाई बेवास्ता गर्नु भएन, अर्थात् मान्नु पर्यो र अगाडि बढ्नु पर्यो। अनुभवीजनहरूसँग सल्लाह र परामर्श लिएर कार्य गर्नुभयो भने अत्यन्त राम्रा सफलताका योगहरू बनिरहेका छन्। आर्थिक पक्षको परिपाटीमा कुनै ठुलो निर्णय आजको दिन लिनुभयो भने समस्यामा पर्न सक्नुहुन्छ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्द, मेहनत गर्नुहोस्, सफलताका योग अवश्य पनि बनेका छन्। उत्साहमा वृद्धि, थप कार्यक्षेत्रमा वृद्धिका योगहरू निर्माण भएका छन् र अरूको लागि बुद्धि र श्रम दुवै कुरा खर्च गर्नु पर्ला र अवश्य पनि अरूलाई सहयोग पनि गर्नुहुन्छ, काइन्डनेस हुनुहुन्छ, मेहनती हुनुहुन्छ। कुल मिलाएर दिन तपाईँको लागि प्रभावकारी रहेको देखिएको छ। आजको दिन विशेष गरी लक्ष्मीनारायण भगवानको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सन्तान पक्षबाट शुभ सूचना मिल्नेछ। प्रेमीहरूले प्रेम जताउने समय रहेको छ। आफ्ना विषयवस्तु तपाईँले राख्न सक्नुहुन्छ। यदि कसैसँग प्रेम गर्नुहुन्छ भने प्रेम सम्बन्धमा प्रगाढताका स्थितिहरू निर्माण भएका छन्। दाम्पत्य जीवन सुमधुर रहनेछ। विद्यार्थीहरू चाहिँ साथीभाइहरूसँग काहीँ घुमघामका योगहरू बनाउँदै हुनुहुन्छ भने भ्रमणका सुन्दर योगहरू बनिरहेका छन्, जो तपाईँको थकानलाई मिटाउनेवाला हुन्छन् र तपाईँको माइन्डलाई फ्रेस गर्छन्। त्यसकारणले अवश्य पनि बाहिर निस्किनुहोस्, केही समय आफूलाई दिने प्रयास गर्नुहोस्। नयाँ कार्य थाल्नेका सम्भावनाहरू पनि रहेका छन्, अवश्य पनि प्रारम्भ पनि गर्न सक्नुहुन्छ। बाँकी व्यापारको क्षेत्रमा नयाँ नयाँ आइडियाहरू अवश्य पनि तपाईँले लगाउन सक्नुहुन्छ। तपाईँले गरेको कामको क्रेडिट अरू कसैले लिन सक्छ, त्यसर्थ सचेत र सावधान चाहिँ हुनुपर्ने आवश्यकता रहेको देखिएको छ। यदि सन्तान सम्बन्धित विषयवस्तुबाट समस्या आइरहेको थियो भने आज सुधारका योगहरू बनिरहेका छन्। आजको दिन विशेष गरी भगवान हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा हतारमा कुनै पनि निर्णय लिनु भएन, अवश्य पनि ध्यान दिनु पर्यो। जग्गा जमिन सम्बन्धित कामबाट विशेष लाभका योगहरू बनेका छन्। अर्थात् रियल इस्टेट सम्बन्धित काम गर्नुहुन्छ भने या अन्य प्रकारका पनि यस्ता कुनै काम छन् जो जग्गा जमिन सम्बन्धी तपाईँ गर्नुहुन्छ भने त्यहाँ सफलताका योगहरू ग्रहहरूले तपाईँको लागि निर्माण गरिरहेका छन्। साथीभाइहरूसँगको सहयोगले रोकिएका कार्य पनि पुनः प्रारम्भ हुनेछन् र अत्यन्त राम्रा स्थितिहरू तपाईँको कार्यक्षेत्रबाट पनि निर्माण भएको देखिएको छ। गोप्य कुराहरू बाहिरिनाले समस्या निम्त्याउनेछ, त्यसकारणले गर्दा आफ्ना भेदहरू कसैलाई पनि नभनौँ आजको दिन सकेसम्म। बाँकी यदि तपाईँ कुनै प्रकारको कलाकारिता क्षेत्रबाट हुनुहुन्छ, साहित्यबाट हुनुहुन्छ, कला क्षेत्रको स्थितिबाट तपाईँ अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने दिन तपाईँको लागि सकारात्मक ऊर्जालाई लिएर आएको छ। अवश्य पनि सफलताका योगहरू तपाईँको कर्म सरकारी क्षेत्रबाट पनि प्राप्त भएको देखिएको छ। आजको दिन विशेष गरी भगवान श्रीरामको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नयाँ कार्यले गर्दा तपाईँको दिनचर्यामा बदलाव हुन सक्छ। केही नयाँ कुराहरू तपाईँको लाइफस्टाइलमा एड हुँदैछ। हजुरको साहस र उत्साहमा वृद्धिको युग देखिएको छ। नोकरीमा तपाईँको प्रभाव र वर्चस्व बढ्नेछ। तपाईँको कुराहरू सबैले सुन्नेछन्। समस्या दर्शाउँदाखेरि सहयोगीहरूले अवश्य पनि साथ पनि दिनेछन्। स्वादिष्ट भोजनको आनन्द पाइएला। घर परिवारमा मेलमिलापको कुनै प्रकारको कार्यक्रम हुन सक्छ। कुनै प्रकारको यदि उत्सव र उत्साहमा तपाईँ सम्मिलित हुनुभयो भने मनलाई प्रसन्नता मिल्नेछ। पारिवारिक विषयवस्तुबाट शुभत्व योगहरू बनिरहेका छन् र सन्तान पक्षबाट पनि अत्यन्त राम्रा स्थितिहरू निर्माण भए। यदि बाहिर जान खोज्दै हुनुहुन्छ भने अवश्य पनि कुराहरूलाई अगाडि बढाउन सफलताका योगहरू निर्माण भएका छन्। सुखद समाचार विदेशबाट तपाईँले आजको दिन प्राप्त गर्नुहुन्छ र घर परिवारमा पनि अत्यन्त राम्रा र सकारात्मक परिणामहरू प्राप्त हुने योगहरू देखा परेका छन्। कुल मिलाएर दिन ठिक छ। आजको दिन विशेष गरी गणेशजीलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। घर परिवारबाट राम्रो सहयोग मिल्नेछ। कुनै प्रकारको समस्या यदि चलिरहेको जीवनमा भने भन्नुहोस्, आफ्ना कुराहरू सेयर गर्नुहोस्, आफ्नो मनलाई हल्का गर्नुहोस्, किनकि यदि सुनाउनु भयो भने घर परिवारमा अरू कसैलाई नसुनाउनुहोला, जोसँग तपाईँ अत्यन्त अट्याच हुनुहुन्छ। आफ्ना कुराहरू तपाईँले सेयर गर्नुहोस्, अवश्य पनि सफलताका योगहरू बन्नेछन्। फेरि आर्थिक लाभका स्थितिहरू निर्माण भएका छन्। व्यापारीहरूको लागि व्यापारमा नयाँ चुनौतीहरू अवश्य पनि आउनेछन्, तर ती चुनौतीहरूलाई पन्साउँदै मेहनत गरेर परिश्रम गरेर लाभ कमाउने उद्देश्यले कार्य गर्नुभयो भने सफलताका योगहरू बनिरहेका छन्। सरकारी क्षेत्रमा अधिकारी वर्गहरूको सहयोग मिल्नेछ। यदि कुनै प्रकारको कामकाज तपाईँको सरकारी क्षेत्रबाट तपाईँ गर्न चाहनुहुन्छ, कुनै प्रकारको यदि पेपर इत्यादि रोकिएको छ, अड्किएको छ भने ती कुराहरूलाई तपाईँले अवश्यमेव पनि अगाडि बढाउनुहोला। बाँकी स्वादिष्ट भोजनको आनन्द पाइएला। रात्रिकालीन सत्रमा केही मनोरञ्जनको समय तपाईँको व्यतीत हुनेछ। कुनै प्रकारको फिल्म इत्यादि या फेरि कुनै प्रकारको मनोरञ्जनपूर्ण कुनै विषयवस्तुमा तपाईँले आफ्नो समय व्यतीत गर्न सक्नुहुन्छ। परिवारको भरपूर साथ मिल्दैछ। दाम्पत्य जीवन सुमधुर रहेको देखिएको छ। प्रेम सम्बन्धमा उत्साहमा वृद्धिका योगहरू बनिरहेका छन्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नयाँ कार्य प्रारम्भ गर्नमा सफलता मिल्नेछ र सामाजिक जीवनमा मान सम्मानमा वृद्धि, तपाईँको वर्चस्वतामा वृद्धि, कार्यक्षेत्रमा राम्रा परिणामका प्राप्तिका योगहरू, आय स्रोत बढ्ने स्थितिका निर्माणहरू र तपाईँको अवश्यमेव पनि आर्थिक पक्ष सबल र मजबुत हुनुका साथै एकदमै राम्रा योगहरू त्यहाँबाट घटित भएका छन्। व्यक्तित्वमा निखार आउँछ, तपाईँको फेसमा तेज देखिन्छ र कर्मक्षेत्रमा राम्रा कर्महरू तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। पारिवारिक विषयवस्तुबाट पनि अत्यन्त आनन्दका पलहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रबाट सबैलाई मिलाएर तपाईँले सङ्गठनात्मक विषयवस्तुबाट यदि अगाडि बढ्न चाहनुहुन्छ भने दिव्य योगहरू बनेका छन्। साझेदारी व्यापारबाट पनि अत्यन्त राम्रा स्थितिहरू निर्माण भएका छन्। कार्यक्षेत्रमा हल्का कार्यशैलीमा परिवर्तन गर्ने योगहरू पनि रहेको देखिएको छ। कुल मिलाएर चौतर्फा विकासका योगहरू बनिरहेका छन्। आजको दिन विशेष गरी भगवान शङ्करको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। निजी मामलाहरूमा भारी हस्तक्षेपले समस्या निम्ताउन सक्छ। अरूको हस्तक्षेप तपाईँको कार्यमा हुनु भएन, अर्थात् आफ्नो कार्य आफै गर्नु पर्यो। अरूलाई सुनाउनु भयो भने हस्तक्षेप अवश्य हुन्छ र समस्यामा पर्नुहुन्छ। त्यस कारणले गर्दा गोप्य कुरा गोप्य तरिकाले कार्यहरूलाई सम्पादन गरौँ। कार्यक्षेत्रमा कार्यको अधिकताले शरीरमा कमजोरी वा थकावट महसुस हुन सक्छ। अवश्य पनि अतिरिक्त कार्यभारका स्थितिहरू निर्माण भएका छन्, तर पनि आफै सुल्झाउने प्रयास गर्नुहोला। वित्तीय मामलाहरूमा अलिकति तपाईँले जोखिम लिनुपर्ने हुन्छ आजको दिन। वित्तीय मामलामा अलिकति तपाईँले सावधानी राख्नुपर्ने हुन्छ आजको दिन। अवश्य पनि समस्याहरू त्यहाँबाट उत्पन्न हुने सम्भावना रहेका छन्। कुनै पनि प्रकारको ब्याङ्किङ सेक्टरमा होस् या फेरि अन्य प्रकारका कुनै वित्तीय सम्बन्धी सहकारी संस्था इत्यादि या फेरि कुनै पनि प्रकारको आर्थिक सङ्गठनात्मक विषयवस्तुमा तपाईँ हुनुहुन्छ भने या कुनै पनि प्रकारको सङ्गठनमा कोषाध्यक्ष हुनुहुन्छ भने तपाईँले अलिकति विचार विमर्श गरेर मात्रै पेपरहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। आफ्नो साइन गर्नुभन्दा अघि सम्पूर्ण बेहोरा, सम्पूर्ण विवरण तपाईँले जान्नुपर्ने हुन्छ र कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भने दिगो र राम्रो हुन्छ र अगाडिको लागि, भविष्यको लागि पनि राम्रा स्थितिहरू निर्माण गर्छ भन्ने कुराहरूलाई ख्यालमा राखेर अनि मात्र लिनुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू, तर आर्थिक विषयवस्तुलाई लिएर आजको दिन तपाईँ समस्यामा पर्न सक्नुहुनेछ। त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। आजको दिन विशेष गरी पहेँलो चन्दन लगाएर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आकस्मिक लाभका योगहरू बनिरहेका छन्। धनपक्ष सबल र मजबुत रहेको देखिएको छ। परिवारमा दाजुभाइमा आत्मीयता बढ्ने र अत्यन्त मेलमिलाप र प्रेम सम्बन्ध प्रगाढ हुने सम्भावनाहरू रहेको देखियो। युवावर्गहरूलाई साहसिक कार्यमा रुचि बढ्नेछ र तपाईँको आँटिलो स्वभाव, पराक्रममा वृद्धि, धैर्यतामा वृद्धि, कार्यक्षेत्रमा तपाईँको परिश्रममा वृद्धि, सबै कुरामा राम्रो वृद्धिको योगहरू बनेका छन्। नयाँ अनुबन्धहरूले व्यापारमा विस्तारको लागि अत्यन्त राम्रो स्थिति निर्माण गर्छ। मनमा बढी भारी कुराहरू नखेलाउनुहोस्। ओभर थिङ्किङ यदि गर्दै हुनुहुन्छ भने अवश्य पनि सचेत रहनुहोला। बाँकी पक्षहरू शानदार छन्। परिश्रम अनुसारको परिणाम प्राप्त हुन्छ। सकारात्मक सोचको साथमा सकारात्मक परिणाम प्राप्त गर्न सकिनेछ। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान भैरवको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। लगनशीलताले आलोचकहरूको मुख बन्द गर्न सकिनेछ दर्शकवृन्दहरू र प्रशासनिक वा राजकीय मामलाहरूमा पक्ष सबल र मजबुत रहनेछ। तपाईँ यदि मजबुत हुनुहुन्छ भने तपाईँप्रति कसैले औँला उठाउन सक्दैन, तर यदि तपाईँको कमजोर पक्ष छ भने अवश्य पनि समस्या र सङ्घर्षमा तपाईँ घिर्न सक्नुहुन्छ। त्यसर्थ अवश्य पनि सावधानी राख्नुहोस्। समयमा कार्य सम्पादन हुनाले अत्यन्त राम्रा योगहरू निर्माण भएका छन् र परिवारसँग मनोरञ्जनात्मक समय पनि तपाईँको व्यतीत हुनेछ। अन्य पक्षहरू पनि शानदार छन्। मेहनत गर्नुभयो भने अवश्य पनि सफलता पाउन सक्नुहुन्छ। मेहनत अनुसारेण सफलताको योग बनिरहेको छ र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्नुहोला र विशेष गरी कुनै पनि प्रकार विशेष गरी दाम्पत्य जीवनमा तपाईँ हुनुहुन्छ भने आफ्ना कुराहरू राख्नुभन्दा अघि विचार गरौँ कि त्यो कुराले अरूलाई नकारात्मक प्रभाव त पार्दैन, तपाईँको जीवन सङ्गिनी या जीवन साथीलाई केही नराम्रो प्रभाव त पार्दैन भन्ने कुरा विचार गरेर अनि मात्र कुरा राख्नुपर्ने हुन्छ। छरछिमेकीसँग कुनै प्रकारको मनमुटाव या विवाद रहेको छ भने सकेसम्म मौन रहनुहोस्। कुनै प्रकारको प्रत्युत्तर नदिकन आफ्नो अभिव्यक्तिलाई अगाडि नराखिकन आफ्नो काम गर्नुहोस्। समयानुसारेण सम्झाउन सकिनेछ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन मनोरञ्जनात्मक समय यदि बिताउन सक्नुहुन्छ परिवारसँग भने अत्यन्त राम्रा स्थितिहरू निर्माण भएका छन्। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। काममा आइरहेका समस्याहरूको समाधान गर्न सकिनेछ। प्रभावशाली व्यक्तित्वहरूसँग सम्पर्कमा आएर तपाईँले धेरै कुराहरू आफ्नो अगाडि बढाउन सक्नुहुन्छ। प्रशासनिक वा राजकीय मामलाहरूमा तपाईँको पक्ष मजबुत रहनेछ। कुनै प्रकारको कोर्ट कचहरीमा मुद्दा मामिला खेपिरहनु भएको छ भने पनि त्यहाँबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। अलिकति खानपानमा ध्यान दिनुपर्ने हुन्छ। सवारी साधन चलाउनुहुन्छ भने पनि विशेष सावधानी राख्नुपर्ने हुन्छ। आजको दिन विशेष गरी तपाईँले आफ्नो नयाँ कार्यक्षेत्रलाई यदि अगाडि बढाउन चाहनुहुन्छ भने अत्यन्त राम्रा योगहरू बनेका छन्। दिगो कार्य प्रारम्भ गर्न सकिनेछ। वित्तीय मामलाहरूमा अत्यन्त पक्ष मजबुत रहेको देखिएको छ। आर्थिक लाभका स्थितिहरू ग्रहहरूले निर्माण गरिरहेका छन्। कुल मिलाएर दिन तपाईँको लागि धन सम्पत्तिको स्थितिमा अत्यन्त लाभकारी सिद्ध हुँदैछ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू पहिलोपटक यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैले यस कार्यक्रमलाई, यस च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुहोला र अवश्य पनि आउनेवाला दिनहरूमा विभिन्न प्रकारका भिडियोजहरू यहाँहरूको माझमा मैले व्रत चाडपर्वका भिडियोजहरू पनि राख्ने प्रयास गर्नेछु। अहिलेको लागि दर्शकवृन्दहरू सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।